ब्रिक्स सम्मेलनमा भाग लिन भारतमा रहेका प्रधानमन्त्री दाहालले आज समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्दै श्रीलङ्काका राष्ट्रपतिसँग हवाई सेवा सञ्चालन सहितका विषयमा परामर्श। थाइल्याण्डका राजकुमारद्वारा अर्को वर्ष मात्र गद्दी आरोहण गर्ने इच्छा व्यक्त। र इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा न्युजिल्यान्डको खराब प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
ब्रिक्स सम्मेलनका क्रममा भारतको गोवामा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज छुट्टै भेटवार्ता हुँदैछ। चिनिया राष्ट्रपति सी जिनपिङसँग गोवामा हिजो छुट्टै भेटवार्ता गरेका दाहालले आज प्रधानमन्त्री मोदीसँग दुई पक्षीय हितमा केन्द्रित रहेर भेटवार्ता गर्न लाग्नु भएको हो। मोदीसँग साँझ हुने भेटवार्ता दुई पक्षीय सम्बन्ध सुधारमा केन्द्रित हुने प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिमस्टेक सदस्य राष्ट्रका तथा सरकार प्रमुखको बैठक एवं ब्रिक्स बिमस्टेकको आउटरिच सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। यसअघि प्रधानमन्त्री दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा चिनिया राष्ट्रपति सी जिनपिङसँग हिजो त्रिपक्षीय भेटवार्ता गर्नुभएको थियो भने चिनिया राष्ट्रपति सीसँग छुट्टै भेट समेत गर्नुभएको थियो। यसैबीच दुई देशबीच सिधा हवाई सेवा सञ्चालन र स्थगित सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्ने बारे नेपाल र श्रीलङ्काका सरकार प्रमुखबीच छलफल भएको छ। भारतको गोवा स्थित लीला होटलमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल र श्रीलङ्काका राष्ट्रपति मैत्रीपाल सिरिसेना बीच भएको भेटवार्तामा दाहालले दुवै देशले दक्षिण एसियाको विकास र सम्बन्धमा मिलेर भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। सार्क शिखर सम्मेलन शीघ्र आयोजना गर्नुपर्नेमा जोड दिँदै उहाँले सदस्य राष्ट्रबीच साझा धारणा बनाउनका लागि दुई देशले पहल कदमी लिनुपर्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले लागु औषधको अभियोगमा ललितपुरका चेत बहादुर थापालाई श्रीलङ्काले दिएको मृत्युदण्डको फैसलाबारे पुनर्विचार गर्न र नेपालबाट श्रीलङ्का हुँदै खाडी मुलुकमा नेपाली महिला लगिने काम रोक्नका लागि अनुरोध गर्नुभयो। भेटमा श्रीलङ्काली राष्ट्रपति सिरिसेनाले सार्क सम्मेलन आयोजनाका लागि दुवै देश मिलेर पहल गर्नुपर्ने बताउँदै नेपालले राखेको चासोप्रति श्रीलङ्का सकारात्मक रहेको स्पष्ट पार्नुभयो।
नेपाली कंग्रेसका सांसद धनराज गुरुङले नेपालको संविधानमा हिन्दी भाषालाई विशेष स्थान दिनुपर्छ भन्नु गैर जिम्मेवारी भएको बताउनु भएको छ। व्यवस्थापिका संसद बैठकको विशेष समयमा आज सांसद गुरुङले हिन्दी भाषालाई संविधानको अनुसूचीमा राख्नुपर्ने तथा सरकारी कामकाजको भाषा बनाउनुपर्छ भन्नु बदनियतपूर्ण भएको बताउनुभयो। यसले भाषिक सहिष्णुताको मर्ममा प्रहार गरेको उहाँले उल्लेख गर्नुभयो। बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदले आज विकास निर्माण र जनचासोका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाली कंग्रेसकी रिता साईले हुम्लाको हिल्सा नाका हालसम्म पुनः सञ्चालन हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले जलविद्युत आयोजनाको उदाहरण दिँदै मुलुकको विकासको गति अपारदर्शी र अदूरदर्शी भएको बताउनुभयो। यस्तै एमालेका रामवीर मानन्धरले काठमाडौँ उपत्यकाको सवारी चापको व्यवस्थापनका लागि सरकारले तत्काल उचित व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका रामहरि खतिवड़ाले ओखलढुङ्गाका सडक र विभिन्न पुलको मर्मत गर्न माग गर्नुभयो। सांसद ललितजङ साईले प्राध्यापक डाक्टर गोविन्द केसीसँग विगतमा भएको सम्झौता लागू गराउन माग गर्नुभयो।
नेपाली कंग्रेसका नेता शेखर कोइरालाले मधेसी मोर्चाले उठाउँदै आएको मधेसमा दुई प्रदेशको माग पूरा गर्न सम्भव नहुने बताउनु भएको छ। सीमाङ्कन हेरफेरको विषयमा मधेसी मोर्चाले उठाउँदै आएको मागमा सबै पक्ष लचक जानुको विकल्प नभएको कोइरालाको भनाइ छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै नेता कोइरालाले जिल्ला टुक्र्याएर सीमाङ्कन हेरफेर गर्ने विषयमा पनि प्रमुख दल सहमत नहुने दावी गर्नुभयो। उहाँले एमालेलाई सहमतिमा ल्याएर सीमाङ्कन हेरफेरको विषयमा संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। एमालेलाई अलग्याएर संविधान संशोधन गर्ने सोच आफ्ना पार्टीका केही नेताहरूमा हाबी भएको भन्दै कोइरालाले मधेसी मोर्चालाई मनाउन एमालेलाई बाहिर राखी मुलुक गम्भीर सङ्कटमा फस्ने चेतावनी दिनुभयो। अर्को एक प्रसङ्गमा नेता कोइरालाले हिन्दी भाषालाई राष्ट्रिय भाषाको मान्यता कदापि दिन नहुने बताउनुभयो। मुलुकको 1% पनि नबोल्ने भाषालाई राष्ट्रिय भाषाको मान्यता दिए त्यसले भोलिका दिनमा द्वन्द्व निम्त्याउने कोइरालाको भनाइ छ।
ललितपुरको अक्षेश्वर महाविहारमा बुद्धको अस्थि धातु प्रदर्शनमा राखिएको छ। बुद्धले आफ्नी आमा बितेपछि टुरसिटा भुवनमा गएर बोध गरी आजको दिन फर्किएको अवसरमा अस्थि धातु प्रदर्शनी गरिएको अक्षेश्वर महाविहारका अध्यक्ष राजेश साक्यले जानकारी दिनुभयो। मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी निकालेर स्वयम्भूको दर्शन आजकै दिनमा गरेको सम्झनामा समेत अस्थि धातु प्रदर्शनी गरिएको हो।
अष्टि धातुको दर्शनका लागि श्रीलङ्का र म्यानमारका राजदूतका साथै चिनिया र भुटानी नागरिकको समेत महाविहारमा घुइँचो लागेको छ। प्रदर्शनीको अवसरमा ध्यान, बुद्ध पूजा, तारा पूजा गरिएको छ। हाल जारी मंगल स्तोत्र पाठपछि साँझ प्रदर्शनी सकिने आयोजकले जनाएको छ। श्रीलङ्काबाट ल्याइएको अष्टि धातु अक्षेश्वर महाविहारको साथै स्वयम्भूमा पनि प्रदर्शनीका लागि राखिएको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले यस वर्षको मनसुन आजदेखि क्रमशः नेपालबाट बाहिरिने जनाएको छ। नेपालको पूर्वी क्षेत्र हुँदै आजदेखि नै मनसुन बाहिरिने क्रममा रहेको महाशाखाका मौसमविद शान्ति कणेलले जानकारी दिनुभयो। यस वर्ष अक्टोबर 12 देखि नै बिस्तारै मनसुन बाहिरिन सुरु गरे पनि आजदेखि भने पूर्ण रूपमा मनसुन बाहिरिन लागेको हो। गत वर्षभन्दा यो वर्ष मनसुन झण्डै 2 साता लम्बिएको छ। गत वर्ष अक्टोबर 3 मा नेपालबाट मनसुन बाहिरिएको थियो। यसपालि मनसुनमा औसत पानी परेको कणेलले बताउनुभयो। आज दिनभरिको मौसम मूल्याङ्कन गरिसकेपछि महाशाखाले औपचारिक रूपमा नेपालबाट मनसुन बाहिरिएको घोषणा गर्ने तयारी गरेको छ। विशेष गरी सेप्टेम्बर 23 मा नेपालबाट मनसुन बाहिरिने गरे पनि दक्षिणी वायुको प्रभावका कारण मनसुन लम्बिएको महाशाखाले जनाएको छ। आज भने मुलुकभर आंशिक बदली रहने बताइएको छ।
अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले नेपालको हवाई क्षेत्रलाई युरोपेली युनियन इयुको कालो सूचीबाट हटाउन पहल गर्ने भएको छ। आइकाओले नेपालको उड्डयन क्षेत्रमा गम्भीर सुरक्षा कमजोरी औँल्याएपछि इयुले 2070 मङ्सिर 20 गते नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राखेको थियो। संगठनले नेपालको उड्डयन क्षेत्रमा पछिल्लो समय सुधारका प्रयासहरू भइरहेको भन्दै आगामी मार्चदेखि इयुको कालो सूचीबाट हटाउने गरी नेपाललाई आवश्यक सहयोग गर्न लागेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले बताउनुभयो। केही दिनअघि क्यानाडामा भएको आइकाओको महासभामा समेत मन्त्री शाहीले नेपालको हवाई क्षेत्रलाई इयुको कालो सूचीबाट हटाउन आग्रह गर्नुभएको थियो। नेपालको नागरिक उड्डयन क्षेत्रमा थप सुधार गर्न अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले एकजना विज्ञलाई समेत नेपाल पठाउँदैछ।
मकवानपुरको निबुवाटारमा भिरबाट लडेर एक मजदुरको मृत्यु भएको छ। स्थानीय सोमबहादुर स्याङबोको घर निर्माणका लागि खोलाबाट बालुवा बोक्ने क्रममा भिरबाट लड्दा निबुवाटार 5 का 43 वर्षीय प्रताप स्याङबोको मृत्यु भएको हो। खोलाबाट बोरामा बालुवा लिएर आउँदै गरेका उनी एक्कासी भिरबाट चिप्लिएर 40 फिट तल खसेको स्थानीयले बताएका छन्। टाउको ढुङ्गामा ठोकिएका कारण स्याङबोको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्डमा नयाँ राजाको गद्दी आरोहण एक वर्षपछि हुने सम्भावना रहेको छ। युवराज महावाजी रालोङ्कर्नले आफू वर्ष दिनपछि मात्रै गद्दीमा बस्ने इच्छा व्यक्त गरेको थाई अधिकारीहरूले जनाएका छन्। गत बिहिबार थाई नरेश भूमिबोल अदुल्याजेजको देहावसानपछि युवराजले आफू शोकमै रहेकाले केही समय चाहिएको बताएको बीबीसीले जनाएको छ। पूर्व प्रधानमन्त्री प्रेम तिन्सुला नोन्दा अहिले शाही प्रतिनिधिका रूपमा छन्। प्रधानमन्त्री प्रयुत चान ओचाले भने देशवासीका नाममा सम्बोधन गर्दै धैर्य धारण गर्न आग्रह गर्नुभएको छ। 64 वर्षीय युवराजले गद्दी आरोहणका बारेमा नअल्मलिन जनतालाई आग्रह गरेको प्रधानमन्त्रीले भनेका छन्। युवराज महा राजा हुने थाई सैनिक सरकारले स्पष्ट पारे पनि गद्दी आरोहण सम्बन्धी निर्णय युवराजको नै हुने, युवराजले नै गर्ने बताएको बीबीसीले उल्लेख गरेको छ।
सामुद्रिक आँधीले ठूलो जनधनको क्षति पुर्याएको हैटीमा संयुक्त राष्ट्रसङ्घको सहायता सामग्री लुटिएको छ। म्याथु नामक आँधीले ठूलो क्षति पुर्याएपछि प्रभावित क्षेत्रमा पुर्याउन लागि सहायता सामग्री बोकेका ट्रक लुटिएका हुन्। राष्ट्रसङ्घीय महासचिव बान की मुनको हैटी भ्रमणकै क्रममा लुटपाट भएको बीबीसीले उल्लेख गरेको छ। आँधीले पुर्याएको क्षतिपछि त्यहाँ 14 लाख मानिसलाई तत्काल मानवीय सहायताको आवश्यकता रहेको अधिकारीहरूले बताएका छन्। आँधीले क्षति पुर्याएका स्थानमा खाद्यान्न तथा खानेपानीको चरम अभाव छ, जसका कारण त्यहाँ पुनः हैजाको प्रकोप फैलन सक्ने सम्भावना रहेको बताइएको छ। आँधीका कारण हैटीमा 900 बढीको मृत्यु भएको छ भने हजारौं घरबार विहीन भएका छन्। सन् 2010 मा गएको भूकम्पपछि पर्याप्त खाद्यान्न तथा स्वच्छ खानेपानीको अभावमा हैटीमा हैजाको महामारी फैलिएको थियो, जसका कारण 10,000 भन्दा बढीले ज्यान गुमाएका थिए।
सिरिया युद्धविरामका लागि रुस र अमेरिका बीचको पछिल्लो वार्ता बिना निष्कर्ष सकिएको छ। स्विजरल्यान्डमा अमेरिकी विदेश मन्त्री जोन केरी र रुसी समकक्षी सर्गेई लाभरोभ बीच लामो छलफल भए पनि सिरियाली युद्ध अन्त्यका लागि ठोस सहमति भने हुन सकेन। यद्यपि दुवै राष्ट्रले पछिल्लो वार्ता सकारात्मक दिशामा अघि बढेको जनाएका छन्। सेप्टेम्बरमा युद्धविरामको घोषणा भएपछि राजधानीसहित विद्रोही नियन्त्रित एलेप्पो सहरमा व्यापक हवाई हमला भएपछि दुई राष्ट्रबीचको दूरी बढेको थियो।
अमेरिकी विदेश मन्त्री केरीले सिरिया युद्ध अन्त्यका विषयमा भोलि फेरि छलफल गर्ने गरी वार्ता स्थगित भएको बताउनुभयो। केरीले भोलिको बैठकमा दुवै राष्ट्रले ठोस सहमतिका लागि प्रयास गर्दै असमझदारी हटाई अघि बढ्ने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबल अन्तर्गत पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। आज बिहान सम्पन्न खेलमा रियल बेटिजलाई 6-1 को फराकिलो अन्तरले हराउँदै रियल मड्रिड अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। शीर्ष स्थानको एथलेटिको मड्रिड र रियलको समान 18 अङ्क भए पनि गोल अन्तरका आधारमा रियल पछि परेको हो। रियलको जितमा इस्कोले 2 तथा Cristiano Ronaldo, Karim Benzema, Marcelo र राफेल भार्नेले 1-1 गोल गरे। त्यस्तै गैराती नै बार्सिलोनाले डिपोर्टिभो ला कोरुनालाई 4-0ले पराजित गर्दै एथलेटिको मड्रिडले ग्रानाडालाई 7-1 को फराकिलो अन्तरले पराजित गर्यो। लेगोनेस सेभिल्लासँग 3-2ले स्तब्ध हुँदा लास पाल्मास र इस्पानियोलले गोलरहित बराबरी खेलेका छन्। उता इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी, आर्सनल, स्टोक सिटी र बर्नमाउथ विजयी भएका छन्। चेल्सीले डिफेन्डिङ च्याम्पियन लेस्टर सिटीलाई 3-0ले हराउँदा स्वान्सी आर्सनलसँग 3-2ले स्तब्ध भयो। गैराती नै बर्नमाउथले हल सिटीलाई 6-1 को फराकिलो अन्तरले पराजित गर्यो। स्टोक सिटीले सन्डरल्यान्डलाई 2-0ले हराउँदा म्यान्चेस्टर सिटी एभर्टनसँग तथा वेस्ट ब्रोम टटनह्यामसँग 1-1 को बराबरीमा रोकिए। गैरातीकै अर्को खेलमा वेस्ट ह्यामले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गर्यो।
इन्डिया विरुद्धको पहिलो वनडे क्रिकेटमा पाहुना टोली न्युजिल्यान्डले खराब ब्याटिङ गरेको छ। धर्मशालामा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको न्युजिल्यान्डले सुरुवाती ब्याट्सम्यानलाई सस्तोमै गुमाएर दबावमा आएको छ। यो खबर तयार पार्दासम्म न्युजिल्यान्ड 18.3 ओभरमा 6 विकेटको क्षतिमा 65 रन बनाएर खेल्दैछ। ओपनर मार्टिन गुप्टिल 12 र केन विलियमसन 3 रनमा आउट भए। कोरे एन्डरसन 4 तथा रोस टेलर र लुकी रोन्ची 0 रनमा पभिलियन फर्के। लुक रोन्ची 0 रनमा पभिलियन फर्केका छन्। इन्डियाका हार्दिक पाण्डेले 3 तथा उमेश यादवले 2 विकेट लिएका छन्। केही बेर अघि न्युजिल्यान्डका जेम्स निसम केदार जाधवको बलमा आउट भएका छन्। न्युजिल्यान्डले घरेलु टोली इन्डियासँग 5 वनडेको म्याच खेल्नेछ। यसअघि भएको 3 म्याचको टेस्ट सिरिज इन्डियाले क्लिन स्वीप गरेको थियो। र भर्खरै मात्र न्युजिल्यान्डको अर्को विकेट पनि पतन भएको छ र केदार जाधवले मिचेल सान्टनरलाई आउट गरेका छन् र उनी गोल्डन डक आउट भएका छन्। ताजा स्थितिमा न्युजिल्यान्ड 18.4 ओभरमा 7 विकेटको क्षतिमा 65 रन बनाएर खेल्दैछ। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।